हेलो नमस्कार झोरले। अनि म चाहिँ आज यहाँ डोको बोकेर मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि म चाहिँ सन्चै छु, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यहाँ डोको बोकेर के गर्दैछु भनेदेखि म टमाटर टिप्दैछु। हाम्रो चाहिँ यहाँ टमाटरको धनी चाहिँ होइन, विशेष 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 कामले चाहिँ अहिले बाहिर हुनुहुन्छ, घरदेखि बाहिर हुनुहुन्छ। अनि त्यसपछि यो टमाटर चाहिँ एकदमै धेरै पाकेर, कति धेरै पाकेको छ नि। यहाँ मैले एक छेउमा टिपेको यति धेरै भइरहेछ यहाँ डोकोमा। अनि यहाँ कस्तो यति गह्रौँ भइसक्यो, टमाटर चाहिँ धेरै पाकेको छ। अनि यो टमाटर चाहिँ आज टिपेर भोलि बसमा रानीटारको त्यो के भन्छ दुधकोसी हुँदै पुरा तारेर तराईतिर पठाउनुहुन्छ अरे। अनि भाइले चाहिँ उहाँ हाम्रो टमाटरको धनी हाम्रो भाइले चाहिँ उता कन्ट्याक्ट गर्नुभएको छ। अनि हामी चाहिँ यहाँ सघाउन आएको छौँ। उहाँहरू चाहिँ विशेष कामले बाहिर हुनुहुन्छ। अनि म चाहिँ यहाँ टमाटर टिप्दैछु। यस्तो छ है त साथीहरू, हाम्रो टमाटर बारी चाहिँ म हजुरहरूलाई देखाउँछु। कति धेरै छ क्या त्यहाँ तोरीबारी, अस्ति नै हामीले पिकनिक खाएको ठाउँ। अनि यहाँ कति छ हौ, धेरै छ। भर्खरै अलिकति टिप्दैछौँ। यता छ, यस्तै छ। हामी चाहिँ टमाटर कति टिप्छौँ, कति पठाउँछौँ, त्यो चाहिँ अब टिपेर भरे तपाईँहरूलाई म देखाउँछु। साथीहरू, मैले चाहिँ डोको भराउन लागिसकेँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ चराले खाएर भुइँभरि धेरै पाकेर यस्तो यो भएको छ, नाश भएको छ। हाम्रो चाहिँ नेपालको हालत चाहिँ यस्तै छ। रोजगार गरौँ भने रोजगार पाइँदैन, अनि कृषि गरौँ भने कृषिमा यो बेच्ने ठाउँ बजार छैन। केही चाहिँ गर्नु पर्यो सरकार। मैले पनि बोलिदिएको अरे सरकारको लागि। यो हामी गरिब अनि गरिब दुखी त यतिकै मर्ने भयो त।
यहाँ देखाउन कति राम्रो छ।
टमाटर फलाएर टमाटर बेच्ने ठाउँ छैन, बजार छैन, यस्तो धेरै पाकेको छ।
यहाँ
हेर्न।
रानीटारको पुल छिटो छिटो बनाइदेऊ सरकार।
रानीटारको पुल छिटो बनाउनु पर्यो। अनि बल्ल बल्ल पुऱ्यायो बेच्ने ठाउँमा, त्यहाँनिर चाहिँ के अरे यसको भाउ भने जति भाउ पाइँदैन। अनि गरेर के गर्नु खोइ। अनि हामी नेपालीहरू बेरोजगारी हुनुको कारण यही हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी चाहिँ यहाँ टमाटर टिप्दैछौँ। आधी सरै देख्न सक्नुहुनेछ, सब कुहिएर चराले खाएर यस्तो बिजोग छ हौ, बिजोग, के गर्नु होइन।
गोबरले मरि नै गइसक्यो।
कस्तो छ सन्जिता, मैले भनेको कुरो चाहिँ तिमीलाई कस्तो लाग्यो त?
एकदम सही हो, एकदम सही हो, मलाई एकदम सही लागेको छ।
ल अनि पुल चाहिँ छिटो लाग्नु पर्यो होइन त? ए कहाँ देखाउँदै रहेछ पुल छिटो
पुल चाहिँ लाग्नु पर्यो।
पुल छिटो लाग्नु पर्यो। त्यहाँ कुहिएर एक थाप्रा यसरी थुपार्नु परेको छ कुहिएर। बजार छैन, के गर्नु लानलाई। यहाँ हाम्रो बच्चा दिदीले नि भन्नुहुँदैछ, अरू त्यस्तै उस्तै हो, टमाटर बेच्नलाई चाहिँ पुल छिटो लाग्नु पर्यो अरे सरकार। यो भोट मात्रै माग्नु आएर हुन्छ? तिमीहरू नेताहरूलाई लाज लाग्दैन? लाज लाग्दैन तिमीहरूलाई? अर्कोचोटि पुल नबनाइ आऊ त यहाँ भोट माग्नु, तिमीहरूको मुखमा नि हामी के गर्दो रहेछौँ त?
फेरिदिन्छौँ।
हजुर, यहाँ तिमीहरू हामीसँग भोट मात्रै माग्न आऊ न, त्यो पुल नलाइकन तिमीहरूलाई भोट त यी पारेर। हिजो हामीले टिपेको टमाटर चाहिँ यहाँ यस्तो प्याकिङ भइसक्यो, यति छ। यो चाहिँ गाडी आउँदैछ अनि एकछिनमा गाडीमा जान्छ। यहाँ गोपाल सर हेर्नुहुँदैछ मलाई। हेलो, हामी चाहिँ आमा र छोरा बाख्रा गोठालो आएको छौँ। अनि हामी चाहिँ अहिले बाख्रा हेर्दैछौँ, उता बाख्रा चर्दैछ। हामी चाहिँ यहाँ लसुनबारीमा छौँ होइन। हाम्रो लसुनबारी चाहिँ यस्तो राम्रो छ। उता जाऊ त, बस त, तिमीलाई त्यहाँ कस्तो देख्छ, यता फर्क त। आम्मै कति राम्रो, कस्तो दामी नि, कति राम्रो भएको छ नि त। तर खासै पोहोरको भन्दा त राम्रो छैन हौ यो लसुन। यहाँ चाहिँ राम्रो छ, यतापट्टि चाहिँ, यता चाहिँ ठुलो ठुलो छ, यति अलिकति चाहिँ त्यहाँनिर चाहिँ राम्रो छैन।
अनि मैले हिजो चाहिँ टमाटर टिपेको भिडियो बनाएको थिएँ। अनि टमाटरहरू टिप्यौँ। अनि त्यसपछि आज गाडीमा लगाइपठायौँ पुरै प्याक गरेर। अनि त्यहाँ चाहिँ मैले त्यो क्यारेटहरू के अरे प्याक गरेको चाहिँ भिडियो लिएँ। अनि अरू चाहिँ लिइनँ, मलाई लाज लाग्यो त्यही भएर। अनि त्यसपछि आज चाहिँ हामी आमा छोरा बाख्रा गोठालो गरेकै नि मेरो कपाल झरेर सकिसक्यो। साथीहरू, यो कपाल झर्नेको औषधि बताइदिनु न, केले कपाल झर्दैन, झरेरै सकिसक्यो, क्यार्ने होला नि। अनि त्यही हो, मैले भिडियो चाहिँ एन्ड गरेको थिएन। अनि फेरि म आएँ। अनि चाहिँ अब चाहिँ म मेरो भिडियो एन्ड गर्छु। यी हाम्रो चाहिँ बाख्राहरू पनि आइसक्यो। अब चाहिँ हामीले बाख्राहरू पनि थुन्नुपर्छ। अनि हामी टमाटर टिप्दा चाहिँ पुरा गफ गर्दै हाँस्दै टिप्यौँ। नेताज्यूहरूको बारेमा पनि कुरा गऱ्यौँ, कहिले बनाउनुहुन्छ हौ पुल भन्दै कुरा पनि गरियो। मेरो क्युट छोरा यहाँ छ। मेरो छोरालाई कति राम्रो देखेको छ। यो कपाल काट्दा चाहिँ मलाई राम्रो लाग्छ मेरो छोरा। कपाल नकाटेको बेला चाहिँ अलिक मलाई राम्रो लाग्दैन भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छौँ हामी। आयो, अब त्यो टमाटर टिप्यौँ। टमाटर चाहिँ हाम्रो गाउँमा एकदमै धेरै छ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। आमचोक 9 दुङमानामा चाहिँ एकदमै टमाटर पाकेर चाहिँ धेरै धेरै पाकिरहेछ। अनि त्यसपछि लिन आउन सक्नुहुन्छ। अनि अब भिडियो पनि लामो भइसक्यो। अनि तिमीलाई केही बोल्नु छ? भन्नु छ? छैन। कस्तो लाग्दैछ त आज छुट्टी अनि गोठालो गर्दा? अनि त्यसपछि त्यही हो साथीहरू,
खुसी त के लाग्नु,
दुःख चाहिँ लागिरहेछ।
केही लागेको छैन।
अनि हाम्रो भिडियोलाई एकदमै धेरै हेरिदिनु होला। अनि के गर्नु भन्देऊ न त्यो।
माया गरिदिनु होला,
अनि
सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला
भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्छौँ।
भन्दिनँ म।
बाई बाई युट्युब फ्यामिली, हाम्रो सबैजनालाई धेरै माया। अनि अनि के त्यति नै।